अब अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले अस्ति द हिन्दूमा जे इन्टरभ्यू दिनुभयो, जे शब्द प्रयोग गर्नुभयो वास्तवमा खेदजनक नै छ त्यो। तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ। र त्यो विचलनभित्र रासोपा दरबारका शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
बीआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने बीआरआई पहिलो कुरा त हामीले बुझ्नु पर्यो, बीआरआई एउटा कन्सेप्ट हो, आफैमा कुनै प्रोजेक्ट होइन। बीआरआईभित्र मेनी मेनी प्रोजेक्ट्सहरू हुन सक्छन्। त्यसमा भएको अहिलेसम्मको प्रगति भनेको एक, नेपालको हकमा बीआरआई भनेको trans Himalayan multi dimensional connectivity network, जो चाहिँ मैले 2018 अप्रिलमा अफिसियल भ्रमण गर्दा, चीन भ्रमण गर्दा त्यो शब्द कोइन गरेका थियौँ, पछि बीआरआईको लिस्टमा पनि पर्यो। त्यस अन्तर्गत चाहिँ क्रस बोर्डर रेलवे, रोडवे कनेक्टिभिटीदेखि लिएर धेरै कुराहरू पर्छन् भनिएको छ। र परियोजना चाहिँ हामीले 9वटा सिलेक्ट गरेका छौँ, फाइनल त्यसको सबै डिटेल हुन अझै बाँकी छ। त्यसबाट फन्डिङ मोडालिटी के हो, हामी त्यो विषयमा त प्रवेश गरेकै छैनौँ। बीआरआईको कार्यान्वयन यसरी गर्ने भन्ने फ्रेमवर्कमा अहिले छलफल चलिरहेको हो। तेस्रो ग्रान्ट र चाहिँ लोनमा पनि म के ठान्छु भनेदेखि नेपालीमा एउटा उखान छ, सित्तैमा पाइयो भनेर अलकत्रा खानु चाहिँ हुन्न। अब सित्तैमा पाइयो भने पनि ग्रान्ट यदि हाम्रो देशको हितमा छैन भनेदेखि त लिनुहुन्न त। म सरकारमै छँदाखेरि मलाई सम्झना छ, हामीले कतिपय ग्रान्टहरूलाई अस्वीकार गरेका छौँ। एक, 80% भन्दा बढी कन्सल्टेन्सीको नाममा उही सम्बन्धित देशमै फर्किने ग्रान्ट हामीलाई किन चाहियो? 10 अरब देखाउने अनि 8 अरब उतै जाने, 2 अरब मात्रै हामीले पाउने गरिकन बेकारमा त्यो के? दोस्रो, संवेदनशील क्षेत्रहरू विभिन्न खालका कुराहरूमा हाम्रा आफ्ना कन्सर्नहरू पनि छन्, त्यस्ता कुराहरूमा जान सकिँदैन। अब लोनको कुरा गर्ने हो भने लोन पहिलो कुरा हामीलाई अहिले रिसोर्स ग्याप छ, हामीले सबैले बुझ्नुपर्ने कुरा। यदि हामीले 2030 सम्ममा चाहिँ नेपाललाई यो एसडिजी सबै पुरा गरेर मध्यम आय भएको मुलुकमा पुर्याउने हाम्रो पहिलेको सङ्कल्प पुरा गर्न प्रति वर्ष हामीले लगानी गर्ने 5 देखि 6 खरब रुपियाँ चाहिँ हाम्रो लगानी कम छ, राष्ट्रिय योजना आयोगको निष्कर्ष हो यो। त्यो कहाँबाट ल्याउने त? थोरै ग्रान्ट आउला, ग्रान्ट धेरै आउँदैन, किनभने एक त विकसित देशहरू ग्रान्टको मामलामा महामुठी कस्न थालेका छन् उनीहरूले। दोस्रो, 2026 पछि हामी ग्रेजुएट हुँदैछौँ, त्यसै पनि ग्रान्ट घट्छ। त्यसबाहेक कोभिड सोभिड सबै कारणले दाताहरू पनि कमजोर भइरहेको छन्। त्यसो हुँदा हामीले ल्याउने भनेको एउटा प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो नेपाल गैर आवासीय नेपालीहरूका रिसोर्सहरू, तेस्रो भनेको त सहुलियतपूर्ण ऋण नै हो। त्यसो हुँदा ऋण हेरौँ, त्यो ऋण चाहिँ धेरै महँगो छ भने चिनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न। सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। ब्याज पेब्याक गर्ने समयावधि, त्यसका अन्य शर्तहरू, ती धेरै कुराहरूलाई हेरेर गर्नुपर्छ। यसमा हामी छलफल गरिरहेका छौँ। अलिअलि डिफ्रेन्सेस भए पनि मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमणसम्ममा चाहिँ यो विषय सेटल डाउन हुन्छ भन्ने मेरो विश्वास छ। अब अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले अस्ति द हिन्दूमा जे इन्टरभ्यू दिनुभयो, जे शब्द प्रयोग गर्नुभयो वास्तवमा खेदजनक नै छ त्यो।
तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ। र त्यो विचलनभित्र रासोपा, दरबारका शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ भन्ने एउटा सन्देश चाहिँ राजनीतिक पार्टीहरू, जिम्मेवार राजनीतिक पार्टीहरूले दिनुपर्छ। लोकतन्त्रका विरुद्ध प्रहारहरू भइरहने तर पार्टीहरू चाहिँ सन्चो मानेर बसिरहने स्थितिले चाहिँ अन्ततोगत्वा ए लोकतन्त्र त असान्दर्भिकै भएछ क्या हो भन्ने खालको स्थिति बन्छ।